हेलो साथीहरू, हजुर सबैजनालाई मेरो कुकिङ भिडियोमा स्वागत छ। अनि साथीहरू, आज चाहिँ मैले चाहिँ घिरम्ला र आलुको तरकारी पकाउन लागेको छु। अनि मैले चाहिँ आज सिम्पल तरिकामा पकाउँछु साथीहरू, हजुरहरू पनि हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ पहिले कटिङ गरेर आइसकेको थिएँ साथीहरू तरकारी चाहिँ। अनि मैले चाहिँ अब फटाफट खाना पकाउँछु। अनि त्यसपछि मैले चाहिँ कराई बसालेँ। कराई बसालेपछि अनि तेल हालेर जिरा, धनियाँ, खुर्सानी सबै कुरा हालेपछि रातो भएपछि आलु पनि हालिदिन्छु साथीहरू। आलु अलिकति रातो रातो भएपछि अनि बेसार, नुन सबै कुरा हालिदिन्छु साथीहरू। अनि चलाएपछि अनि मजाले एकछिन फ्राई हुन्छ। अनि त्यसपछि घिरम्ला पनि हालिदिन्छु साथीहरू। साथीहरू, यो घिरम्ला चाहिँ हाम्रै घरमा फलेको एकदम मिठो छ। यो घिरम्ला चाहिँ मलाई चाहिँ एकदम मनपर्छ, घिरम्ला आलुको तरकारी चाहिँ साथीहरू। त्यही भएर मैले चाहिँ पकाइरहेको हुन्छु प्रायः जस्तो घिरम्ला आलु चाहिँ। अनि मैले चाहिँ अघि लसुन पनि पिसेर आएको थिएँ अलिकति, अनि लसुन हालिदिन्छु। त्यसपछि अनि मैले टमाटर पनि हालिदिन्छु साथीहरू। टमाटर चाहिँ अलिक पछि लास्टमा हाल्नुपर्छ। अलि आलु र घिरम्ला चाहिँ अलिक गलेपछि अनि बल्ल लटक्क पाक्छ साथीहरू। अनि मैले चाहिँ टमाटर हालिदिएपछि अनि हेर्दाखेरि चाहिँ एकदम लटक्क भइसकेको थियो साथीहरू। अनि मेरो तरकारी पनि पाक्यो साथीहरू। अनि मैले चाहिँ खाना पनि पसिसक्यो साथीहरू। अनि मेरो खाना चाहिँ रेडी भइसक्यो, भात अनि घिरम्ला आलुको तरकारी अनि गुन्द्रुकको अचार, काँक्रा सबै रेडी भइसक्यो साथीहरू। अनि मैले चाहिँ खाना लाएँ। अनि साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट भन्नुहोला अनि मलाई फलो पनि गर्नुहोला।